यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता टिकाराम भट्टराई हुनुहुन्छ। टिकाराम भट्टराईजी,
हेलो
टिकाराम भट्टराईजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु भट्टराईजी।
हेलो हेलो, धन्यवाद ऋषिजी।
अब तपाईँले प्रतिवेदन पढ्नुभयो होइन, सहकारी ठगी प्रकरणमा जसरी अब ठगहरूलाई कारवाही हुनुपर्छ भनेर व्यापक रूपमा सदनमा आवाज उठिसकेपछि संसदीय छानबिन विशेष समिति गठन भयो र समितिले हिजो प्रतिवेदन बुझायो, सूर्य थापाको नेतृत्व समितिले सभामुखलाई। अब यो प्रतिवेदनको बारेमा अहिले टीका टिप्पणी सुरु भएको छ। यो प्रतिवेदनले के भन्न खोजेको छ, यसको स्पिड के छ, तपाईँ एउटा कानुनी पाटोबाट व्याख्या गर्नुहोस् त।
अब यो प्रतिवेदन विस्तृत रूपमा त पढ्न पाएको छैन, सायद त्यो सार्वजनिक छैन, तर सञ्चार माध्यमले जति त्यसका अंशहरू प्रकाशन गरेका छन्, तपाईँहरूले जति प्रसारण गर्नुभएको छ त्यो आधारमा हेर्दाखेरि समितिले आफूलाई दिएको कार्यक्षेत्र टिओआर भित्र रहेर अब सहकारी समस्याग्रस्त सहकारी भनेर सूचीकृत भएका समस्याग्रस्त सहकारीको बारेमा उसले अध्ययन गरेको देखिन्छ र त्यो समस्याग्रस्त सहकारीहरूमा त्यहाँको पैसा कसरी बाहिर गयो, त्यो बाहिर लाने प्रक्रियामा कसको संलग्नता छ र सर्वसाधारणले सेयर सदस्यको रूपमा जम्मा गरेको पैसा कसरी अपचलन भयो र त्यस्तो अपचलन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने नै समितिको मूल आशय देखिन्छ त्यो प्रतिवेदनको अंशमा। र अर्को खण्डमा चाहिँ उसले सहकारी आगामी दिनमा सुधार गर्नका लागि नीतिगत सुधार, कानुनी सुधार के के गर्नुपर्छ र कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ भनेर सरकारलाई नीतिगत सुधार, संरचनागत सुधार र कारबाहीको विषयमा सिफारिस गरेका मूलभूत रूपमा यी तीन चारवटा कुराहरू देखिन्छ ऋषिजी यो प्रतिवेदनमा।
टिकाराम भट्टराईजी, जस्तो अब सहकारीको कुरा गर्दाखेरि सहकारीको 65 करोड रकम जीबी राई र रवि लामिछानेको मिलोमतोमा चाहिँ त्यो पैसा खर्च भएको देखिन्छ, उहाँहरूले चेकमा हस्ताक्षर गरेको पनि देखिन्छ होइन, दुवैजना रवि लामिछानेले चाहिँ करोडौँको करोडौँको चेक काटेको पनि देखिएको छ, भेटिएको छ। प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ, सूर्य थापाले भनिसक्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब चारवटा कसुर आकर्षित हुन्छ भनेर पनि मान्छेहरूले भन्न थालेका छन्, कानुनविदहरूको तर्क छ होइन। अब कस्तो किसिमको कारवाही होला, के होला? पैसा त सरकारीको पैसा गयो गोर्खा मिडिया नेटवर्कमा, त्यो पैसा त खर्च गर्नुभयो जीबी राई, रवि लामिछाने र छवि जोशी मिलेर, म त्यसको छ नि कारवाहीको प्रक्रिया के हुनसक्छ?
अब प्रक्रिया के हुन्छ र कुन कुन कानुन आकर्षित हुन्छन् भन्ने तपाईँको मुख्य जुन भनाइ छ त्यो कारबाहीको प्रक्रिया प्रारम्भ चाहिँ हिजै सभामुखले नेपाल सरकारलाई पठाउन सचिवालयलाई निर्देशन दिइसकेको सन्दर्भमा त्यो आज सायद नेपाल सरकार सम्बन्धित त्यसको मन्त्रालय भनेको गृह मन्त्रालय र सहकारी मन्त्रालय हो, त्यो दुवै मन्त्रालयमा र मन्त्री परिषदमा जान्छ होला सरकार निकायहरू। त्यो प्रतिवेदन त्यहाँ गइसकेपछि ती निकायहरूले अब सम्बन्धित प्रहरी कार्यालयलाई यसमा आवश्यक कारबाही गर्नु भनेर लेखेर पठाउने र प्रहरीले अनि हाम्रो सरकारी मुद्दा सम्बन्धी जुन व्यवस्था छ फौजदारी संहितामा, अपराध संहितामा, त्यो संहिता बमोजिमको प्रक्रिया प्रारम्भ गर्ने, सम्बन्धित व्यक्तिहरूलाई बोलाउने, बयान लिने अनि बयान लिएका आधारमा उहाँहरूलाई चाहिँ थुनामा राखेरै अनुसन्धान गर्नुपर्ने अवस्था सरकारले देखियो भने थुनामै राखेर अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाउने, होइन थुनामा नराखिकन पनि अनुसन्धान गर्न सकिन्छ भन्ने निष्कर्षमा अनुसन्धान अधिकारी पुग्यो, नेपाल प्रहरी पुग्यो भने थुनामा नराखेर पनि अनुसन्धान गर्न सकिन्छ र अनुसन्धान गर्दाखेरि कति दिन प्रहरीले अनुसन्धान गर्ने भन्ने सन्दर्भमा चाहिँ कतिवटा कानुन आकर्षित हुन्छ भन्ने कुरा चाहिँ यो बिन्दुमा आउँछ। मैले के भने सर्वसाधारणले बुझ्ने भाषामा भने अब त्यो प्रतिवेदन सरकार कहाँ जान्छ, सरकारबाट प्रहरी कहाँ जान्छ दोस्रो चरण, अनि प्रहरीले त्यसको अनुसन्धान प्रारम्भ गर्छ। अनुसन्धान प्रारम्भ गरिसकेपछि पक्रेरै अनुसन्धान गर्ने कि बाहिर राखेर अनुसन्धान गर्ने भन्ने सम्बन्धित प्रहरीको त्यो वस्तुस्थितिका आधारमा, मुद्दाको प्रकृतिको आधारमा निर्धारण हुन्छ र त्यस पछाडि अब कुन कुन कानुन आकर्षित हुन्छ भन्ने सन्दर्भमा चाहिँ म एउटा नियमित कानुन व्यवसाय गरिआएको, 30औं वर्षदेखि कानुन व्यवसाय गरिआएको र यस्ता धेरै मुद्दाहरू मैले आफ्नो व्यावसायिक जीवनमा हेरेको कारणले गर्दा अरू अरूमा यसमा के हुन्छ म भन्न सक्दिनँ। अरू अरू यस्ता प्रकृतिका मुद्दामा चाहिँ अब सहकारीको मुद्दा अपचलन गरेको देखिँदा सहकारी ठगीको एउटा मुद्दा सिधै आकर्षित हुने अवस्था देखियो। दोस्रो मुद्दा चाहिँ कम्पनीको रकम पनि हिनामिना भएको भन्ने यहाँ आएको छ। गोर्खा मिडिया नेटवर्कको पैसा अपचलन भएको भन्ने आएको छ। कम्पनीको रकम पनि अपचलन भएको सन्दर्भमा सम्बन्धित कम्पनीको उजुरी लिएर कम्पनी ऐन अन्तर्गतको कारवाही पनि प्रारम्भ हुन्छ, दोस्रो कम्पनी ऐन अन्तर्गतको कारवाही प्रारम्भ हुन्छ। तेस्रो चाहिँ अब एकजना वा एकजना भन्दा बढी धेरै समूहहरू मिलेर यस्तो खालको अपराध गरेर सर्वसाधारणको पैसा गएको र त्यो पैसा यदि देश बाहिर पनि गएको भेटियो, कुनै नेटवर्क भेटियो, देश बाहिर गएको वा नगएको भए पनि एउटा ट्रेन बनाएर सङ्गठित रूपले त्यो अपराध गरेको भन्ने निष्कर्षमा अनुसन्धान अधिकारी पुग्यो भने यसमा सङ्गठित अपराध पनि लाग्न सक्ने देखियो। र अर्को चाहिँ कृत्य गरिएका कुराहरू पनि यहाँ आएका छन्, किनभने स्वयं रवि लामिछानेजीले मेरो कुनै पनि हस्ताक्षरमा त्यो रकम गोर्खा मिडिया नेटवर्कमा आएको छैन, कसले ल्यायो मलाई थाहा छैन, हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो ल्याउने कुरामा मेरो संलग्नता छैन, तर आएको रकम मैले खर्च गरेको हो। अनि बाहिर सञ्चार माध्यममा त प्रबन्धकले चेक नकाटेर घाँस काट्छ त भने पनि हामीले पढ्न पायौँ, बोल्या हो कि होइन उहाँले थाहा छैन, सञ्चार माध्यममा त्यो पनि आयो उहाँको अभिव्यक्ति। तर यदि त्यो रकम ल्याउनमा उहाँको हस्ताक्षर नभई भएको छ कि छैन भन्ने कुरा एउटा, तर उहाँको हस्ताक्षर भएको भन्ने देखियो र त्यसमा हृदपूर्वक सम्बन्धित सहकारीको सञ्चालक समितिको बैठक बसेर उहाँलाई त्यो अख्तियारी रकम ल्याउने अख्तियारी दिएको थिएन भने त यसमा अरू सर्वसाधारणलाई हो भने कृत्य मुद्दा पनि आकर्षित हुन्छ। त्यसैले मैले के भने सङ्गठित अपराध, सहकारी ठगी, कृत्य र कम्पनी ऐन अन्तर्गतका कसुरहरू यदि अरू सर्वसाधारण थिए भने त्यतिलाई चाहिँ आकर्षित हुन्थ्यो र यस प्रकृतिका मुद्दा लागेका सयौँ मान्छेहरू चाहिँ अहिले जेलमा बसेका छन्। अब यो सबै कुरा चाहिँ मैले सञ्चार माध्यममा आएको अल्प सूचनाका आधारमा भन्दैछु, फेरि पनि मैले त्यो भनिरहेको छु, विस्तृत प्रतिवेदन पढ्न पाएको छैन र यो प्रतिवेदन सम्बन्धित अनुसन्धान अधिकारी कहाँ गएपछि अनुसन्धान अधिकारीले के के देख्छ त्यो प्रतिवेदनका आधारमा र कुन कुन मुद्दा लगाउँछ भन्ने चाहिँ अनुसन्धान अधिकारी अर्थात् नेपाल प्रहरीको अनुसन्धानमा नै निर्भर हुन्छ।
अब तपाईँले हिजो प्रतिवेदन सार्वजनिक भइसकेपछि रवि लामिछानेको प्रतिक्रिया त पढ्नुभयो, उहाँले भन्नुभएको छ यसमा मेरो कुनै संलग्नता छैन, मैले छ नि अब क्लिन चिट पाएँ, म निर्दोष छु भन्ने कुरा प्रमाणित भयो, प्रतिवेदनले गर्यो भनेर भन्नुभएको छ नि।
मैले पढेको
तपाईँलाई के लाग्छ, कोही मान्छेले पैसा खर्च गरिरहेछ, हस्ताक्षर गरिरहेछ, चेक काटिरहेछ, त्यो मान्छे निर्दोष बन्न सक्छ?
होइन, सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा आएको कुरा स्वीकार गर्नुभएको छ उहाँले पनि। त्यो आएको रकम चेक काटेर कर्मचारी लगायत अरूलाई तलब बाँडेको, खर्च गरेको, आफूले पनि महिनाको 5 लाख रुपियाँ लिएको त्यो कुरा स्वीकार गर्नुभएको छ। त्यो स्रोत के हो भन्दा त्यो सहकारीको पैसा हो, त्यो सर्वसाधारणले जम्मा गरेको सहकारीका सदस्यहरूको पैसा हो। त्यसैले कहाँबाट आयो मलाई थाहा छैन, मैले खर्च चाहिँ गरेँ भन्ने हो भने हाम्रो परम्परागत रूपमा के भनिन्छ, हामी बहस गर्दा पनि यो फ्रिक्वेन्टली प्रयोग गर्छौँ कि कसैले कुनै सामान चोरीको हो भन्ने कुरा थाहा पाएर अनि त्यो चोरीको सामान प्रयोग गर्यो भने त्यो सामान प्रयोग गरेर पनि चोरे सरह अपराध लाग्छ र अहिले पनि कारबाही हुन्छ। त्यो पैसा सहकारीको हो भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको छ। सहकारीको पैसा त्यसरी गैर सदस्यलाई आउनै सक्दैन, सहकारीका सदस्यभन्दा बाहेकलाई आउनै सक्दैन। गोर्खा नेटवर्क मिडिया नेटवर्क सहकारीको सदस्य होइन, त्यसैले त्यो पैसा एकछिनका लागि कसैले चोरेर ल्याएको रहेछ अरे भने त्यो चोरेर ल्याएको पैसा थाहा पाएर त्यो उपयोग गर्ने, त्यसबाट मैले सामान किनेँ, टिभी किनेँ, घर किनेँ, घडेरी किनेँ, तलब खाएँ, त्यसैले म चाहिँ दोषी छैन भन्यो भने त्यो चाहिँ सुहाउने बुझ्ने कुरा होइन। त्यसैले त्यसो भन्नुभन्दा उहाँ एउटा जिम्मेवार मान्छे हुनुहुन्छ, युवा पुस्ताको राजनीतिज्ञ हुनुहुन्छ, छोटै समयमा जनताले उहाँलाई पत्याए, बरु त्यो सम्पूर्ण नैतिक जिम्मेवारी म लिन्छु र प्रचलित कानुन बमोजिमको कारबाही जे हुन्छ म भोग्न तयार छु भन्नुभयो भने चाहिँ विश्वास लायक हुन्छ। अब कताबाट आयो थाहा छैन, मैले खर्च गरेको हो, चेक काट्न नकाटेर घाँस काट्ने हो त भन्दै हिँड्नुभयो भने चाहिँ यो सार्वजनिक जवाबदेहिता पनि भएन र यो नैतिकता अनुकूलको कुरा पनि भएन र यो जिम्मेवार राजनीतिज्ञले यस ढङ्गले पन्छिन पनि मिल्दैन। त्यसैले नैतिक जिम्मेवारी उहाँले लिएर प्रचलित कानुन बमोजिम के हुन्छ म त्यो सहन बुझाउन तयार छु, मैले नजानी नजानी यस्तो भएछ भन्नेतिर चाहिँ उहाँ लाग्नु भएको थियो भने राम्रो हुन्थ्यो भन्ने हामी त अब सुझावसम्म दिन सक्ने हौँ।
बाँकी त उहाँकै कुरा हो।
Thank you so much टिकाराम भट्टराईजी। संविधान दिवसको अवसरमा तपाईँसँग फेरि कुरा गरौँला होइन, हाम्रो देशको संविधानको बारेमा। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु टिकाराम भट्टराईजी। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।